नागरिकता विधेयक सरकार राष्ट्र प्रमुख बीच बढ्यो दूरी। मधेसवादी दल छोडेर एमालेमा गएका नेताहरू भन्छन् नागरिकतामा राजनीतिकरण बढी भयो। लाल मोहम्मद हत्याका योजनाकार भारतका मितेन मदन। सत्तारूढ गठबन्धनलाई कानुनविदको राय, उपराष्ट्रपति कहाँ जाऊ नत्र अध्यादेश ल्याऊ। सरकारमा सहभागी दलहरूको निर्णय। राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि प्रहार गरिन्, अब अदालत जानुपर्छ। अमेरिकी राजदूतसँगको भेट लगत्तै बाबुराम भट्टराई प्रचण्डकोमा पुगे। राष्ट्रपतिको कदम विरुद्ध गठबन्धनले कानुनी लडाईँ लड्ने। राष्ट्रपतिको कदम असंवैधानिक रहेको कानुनविदहरूको निष्कर्ष। आज अदालत जाने सत्तारूढ गठबन्धनको तयारी। राष्ट्रपतिको कदमप्रति संयुक्त विद्यार्थी संगठनले गर्यो विरोधका कार्यक्रम, साथै पुतला दहन। नागरिकता विधेयकबारे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो धारणा। प्रतिरक्षा वा विरोधमा किन उत्रिएन नेकपा एमाले? राष्ट्रपति कदमको फैसलामा यतिबेला राजनीतिक विरोधमा तरङ्गित। राष्ट्रपतिको कदममा एमाले तटस्थ हुनुको मुख्य तीन कारण। 5 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 2 जना प्रहरीको नियन्त्रणमा। धोबीघाटको आगलागीमा 3 जनालाई बर्न अस्पताल लगियो, 3 जना घाइते, अर्बौं रुपियाँको क्षति। कञ्चनपुरमा बच्चा चोर्न खोजेको आरोपमा 5 जना प्रहरीको नियन्त्रणमा। मनाङ कारागारमा 2 जना कैदीबन्दी रिहा। धान बालीमा क्षति पुगेका 270 किसानलाई दिने भयो सरकारले क्षतिपूर्ति। ठूला पार्टीले स्वस्थ युवालाई देश बेचेर देश चलाउँछन्, राजेन्द्र लिग्देल। बडादशैं नजिकै आएसँगै काठमाडौँमा सुरक्षा व्यवस्था कडा। आवत जावतमा निकै कडाई गरी चेकिङ हुँदै। फुलजोर खोलाले गाडी बगायो, 4 चालकसहित 3 जना भागेर ज्यान बचाए। दशैंका लागि 18,000ले अग्रिम टिकट बुकिङ गरे। माग अनुसार गाडी थपिने तयारी। चाडपर्व लक्षित उपत्यकाका सबै नाकामा विशेष जाँच सुरु। मकवानपुरमा चट्टान लागेर एकजनाको मृत्यु। नायक तथा अभिनेता पलशाहबारे निकै ठूलो खबर। पलशाहको पेशी कहिले, यसबारे सम्पूर्ण जानकारी। पलशाहको पेशी चढे लगतै उनी छुट्ने तयारीमा। कक्षा 11मा विज्ञान पढ्न ग्रेड अब नचाहिने। नागरिकता विधेयक प्रमाणीकरण नगरेकी राष्ट्रपति भण्डारीको आज साँझसम्म राजीनामा आउँछ। सत्तारूढ गठबन्धनको निष्कर्ष। के राष्ट्रपतिले राजीनामा देलिन् त? यस्तो छ शीतल निवासको रणनीति। नेकपा एमाले अध्यक्ष ओली भन्छन् नागरिकता विधेयक प्रमाणित नगरेर राम्रो काम भयो। दशैंमा घर जाने सकल दर्जालाई नेपाली सेनाले हवाई र जमिनी सेवा 1500 पुगे गन्तव्यमा। कपन आगलागीमा परेर 3 जनाको मृत्यु, खोज तथा उद्धार जारी। दर्जनौंभन्दा बढी घाइते भएको आशंका। अख्तियारमा उजुरीको चाङ, एक वर्षमा 16,200 उजुरी। टुकुचा उत्खननको विषयलाई लिएर उच्च अदालतप्रति मेयर बालेन्द्र शाहको व्यङ्ग्य। टुकुचा अतिक्रमण विवाद, महानगरलाई कारण देखाउ अन्तरिम आदेश, तर बालेन्द्र शाहले आफ्नो काम निरन्तर अगाडि बढाए। दैलेखमा 2 युवक मृत फेला। र राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, अध्ययनपछि मात्रै दर्ता हुने। नायक तथा अभिनेता पलशाहबारे निकै ठुलो खबर, यसबारे पनि जानकारी, सम्पूर्ण जानकारी। अनसन र डा गोविन्द केसी काठमाडौँ आए टिचिङ अस्पतालमा उपचार। दाङमा लागू औषध कारोबारमा संलग्न 4 जना पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। टुकुचा खोलाको अतिक्रमण हटाउने सम्बन्धी विवादमा काठमाडौँ महानगरपालिका विरुद्ध परेका 21 मुद्दामा उच्च अदालत पाटनले कारण देखाउ आदेश जारी गरेको छ। उच्च अदालतका न्यायाधीश किरण कुमार पोखरेलको एकल इजलासले हिजो महानगरको नाममा कारण देखाउ आदेश जारी गरेको अदालत प्रशासनले जानकारी दिएको छ। रिट निवेदनहरूको माग अनुसार अन्तरिम आदेश किन दिन नपर्ने हो त्यसको कारण पेश गर्न अदालतले आदेश दिएको हो। महानगरपालिकाले केही दिन अघिदेखि टुकुचा खोला खोज्न भन्दै जय नेपाल हल परिसरदेखि हात्तीसार कमला पोखरी क्षेत्रमा उत्खनन सुरु गरेको छ। त्यस क्षेत्र स्थित लक्ष्मी ब्याङ्क सहित विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले महानगर विरुद्ध हिजो छुट्टा छुट्टै 21वटा रिट निवेदन दायर गरेका थिए। हिजो दायर भएको रिटमा प्रारम्भिक सुनाइका कारण देखाउ आदेश दिँदै निवेदनको माग बमोजिम अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्न दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। यसै विषयलाई लिएर महानगरका मेयर बालेन्द्र शाहले उच्च अदालतप्रति कडा व्यङ्ग्य गरेका छन्। टुकुचा खोलालाई उत्खनन गर्ने क्रममा उच्च अदालतले कारण देखाउ आदेश जारी गरेपछि उनले अदालतलाई व्यङ्ग्य गरेका हुन्। उनले भनेका छन्, फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा इच्छुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्नुहुन्छ? दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले बडा दशैंमा बिदा जाने नेपाली सेनाका बहालवाला सकल दर्जा तथा तिनका आश्रित परिवारका लागि 1500 जनालाई हवाई तथा जमिनी सेवा उपलब्ध गराएको छ। सेनाको जनसम्पर्क तथा सूचना निर्देशालय जङ्गी अड्डा काठमाडौँका अनुसार 2079 सालको बडा दशैंलाई लक्षित गर्दै नेपाली सेनाले विभिन्न कल्याणकारी सेवा सुविधा अन्तर्गत सहुलियतको यातायात सुविधा प्रदान गर्ने उद्देश्यले जमिनी एवं हवाई मोप सञ्चालन गरेको हो। गत भदौ 29 गते असोज 18 गतेसम्म बहालवाला सकल दर्जा तथा आश्रित परिवारलाई आफ्नो गन्तव्य स्थलसम्म पुर्याउने गरी सेनाले यातायात सेवा उपलब्ध गराएको छ। जमिनी मोप अर्थात् सडक सवारी सेवा भने मंगलबारदेखि सञ्चालनमा ल्याइएको हो। जमिनी सेवा मार्फत झन्डै 1350 जना कुल गरी कुल 1450 जनालाई गन्तव्यमा पठाइएको पनि जनसम्पर्क तथा सूचना निर्देशालयले जानकारी दिएको छ। प्रधान सेनापति प्रभुराम शर्माले पद बहाली गर्दाका बखत सकल दर्जालाई सम्बोधन गर्ने क्रममा यो कार्यक्रम उल्लेख गरे अनुसार कल्याणकारी सेवा सुविधाहरू अन्तर्गत यस वर्षको बडा दशैंको बिदामा जानेहरू धेरैलाई उनीहरूको गन्तव्यमा पुर्याउने योजना रहेको पनि बताएका छन्। बुधबार मात्रै काठमाडौँ धनगढी, काठमाडौँ स्याम्बोचे, काठमाडौँ र काठमाडौँ जोमसोम क्षेत्रमा हवाई सेवा मार्फत र काठमाडौँ पोखरा रुटका सेनाकै बस मार्फत यातायात सेवा प्रदान गरिएको नेपाली सेनाले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको कपनमा हिजो साँझ भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। मृतकहरूको पहिचान भने खुल्न सकेको छैन। राम मन्दिर छेउको घरमा अक्सिजन प्लान्ट पड्केर आगलागी हुँदा निकै ठूलो क्षति भएको हो। उक्त घरमा ट्रेकिङ कम्पनीको कार्यालय भएको जनाइएको छ। हाल आगो नियन्त्रण भइसकेको र खोज तथा उद्धारको काम पनि जारी भइरहेको उपत्यका प्रहरी परिसरका प्रवक्ता एसपी दिनेशराज मैनालीले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। अधिवक्ता एवं बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंहले राष्ट्रपति भण्डारीको कदम विरुद्ध हिजो बुधबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। सर्वोच्च अदालतले भने रिट निवेदन दर्ता गरेको छैन। सर्वोच्चले परामर्श गरेर रिट दर्ता गर्ने वा नगर्ने बारे आज बिहिबार जानकारी दिने बताएको निवेदक सिंहले बताएका हुन्। सरकारको प्रस्तावमा संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरी पठाएको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति भण्डारीले अस्वीकार गरेका छन्। संविधानको धारा 113 मा विधेयक प्रमाणीकरण गर्ने विषयमा राष्ट्रपतिको भूमिका सम्बन्धी व्यवस्था छ, तर संसदबाट आएको विधेयक पुनर्विचार हुनुपर्छ भन्ने लागेकोमा राष्ट्रपतिलाई त्यो अधिकार पनि संविधानले दिएको थियो। राष्ट्रपति भण्डारीले आफूले पठाएको सुझाव विधेयकमा समावेश नगरी फिर्ता आएको विधेयक दुवै सदनले जस्ताको त्यस्तै पठाएपछि असन्तुष्ट जनाएका छन्। नागरिकता विधेयकमा असन्तुष्ट राष्ट्रपति भण्डारीले यसअघि 15औं दिनमा संसदमा फिर्ता पठाएका थिइन्। राष्ट्रपतिबाट फिर्ता भएको विधेयक संशोधन गर्नुपर्ने बाध्यता संसदलाई नभए पनि दोस्रो पटक पारित भएर आएको विधेयक प्रमाणीकरण गर्नुपर्ने बाध्यता राष्ट्रपतिलाई भने हुने गर्दछ। दोस्रो पटक पनि दुवै सदस्यले पुनर्विचार गरी पारित गरेर पुनः पेश गरेको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्ने व्यवस्था छ, तर राष्ट्रपति भण्डारीले संविधान अनुसारको कर्तव्य पालना नगरेको भन्दै चौतर्फी रूपमा आलोचना हुन थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध संयुक्त विज्ञप्ति निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सरकारमा सहभागी दलहरूको संयुक्त बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गरेको हो। राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको संघीय संसदको घोर अपमान र अवमूल्यन भएको छ। राष्ट्रपतिको यो कदमबाट एकातिर नागरिकता प्राप्त गरिसकेका नेपाली आमा बुबाका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतर्फ संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामाथि गम्भीर प्रहार भएको यो बैठकले ठहर गर्दछ, संयुक्त विज्ञप्तिमा भनिएको छ। राष्ट्रपतिको यो कदम विरुद्ध सचेत रहन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, सञ्चार जगत र सम्पूर्ण नेपालीहरूमा पनि दलहरूले आह्वान गरेका छन्। विज्ञप्तिमा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले निकट युवाहरूको संगठन युवा संघ नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थनमा आज बुधबार प्रदर्शन गरेको छ। नागरिकता विधेयक प्रमाणीकरण रोकेकोमा स्वागत गर्दै संघले काठमाडौँको बानेश्वर माइतीघर सडकमा प्रदर्शन गरेको हो। संसदको दुवै सदनले दुई पटक पास गरेर संसद पठाएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण नगरेकै हुन्। आफूले दिएको सुझावलाई संसदले पुरै व्यवस्था गरेको भन्दै उनी असन्तुष्ट थिइन्। संविधानमा राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। युवा संघको र्यालीपछि आयोजित सभामा सम्बोधन गर्दै एमाले नेता महेश बस्नेतले राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेर देशलाई नगरेर देशलाई जोगाएको बताएका छन्। उनले गठबन्धनले जनतालाई ठग्ने काम गरिरहेको भन्दै भ्रष्टाचार नियन्त्रण र विकास निर्माणमा गठबन्धनको ध्यान जान नसकेको आरोप समेत लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राष्ट्रपतिलाई संविधानको उल्लङ्घन गर्ने कुनै छुट नभएको बताएका छन्। आज बुधबार दिउँसो एक ट्विट गर्दै उनले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु संविधान विपरीतको गलत कदम भएको उल्लेख गरेका छन्। राष्ट्रपति भण्डारीले गैर संवैधानिक काम गरेको भन्दै एकाएक माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आक्रोश भएका छन्। सत्तारूढ गठबन्धनले एक विज्ञप्ति निकालेको छ राष्ट्रपति विरुद्ध। दर्शक महानुभाव, त्यसैगरी शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको नेपाली फिल्म प्रेमगीत 3 यति बेला सबैभन्दा बढी चर्चाको विषय बनेको छ। चलचित्र विकास बोर्डको 11 बजेपछि पनि फिल्म हल खुला राख्न अनुमति लिनुपर्ने र प्रेमगीत 3 को हिन्दी डबले विदेशी फिल्म सरह कर तिर्नुपर्ने दुई निर्णयका कारण सुरु भएको विवाद उत्कर्षमा पुगेको हो। फिल्ममा निर्देशक तथा निर्माता सन्तोष सेन र अभिनेता प्रदीप खड्काले फिल्मको हिन्दी डबलाई विदेशी फिल्मलाई सरह व्यवहार गर्ने बोर्डको निर्णयमा त आपत्ति जनाएका छन् नै, साथै 11 बजेभित्र हल बन्द गर्नुपर्ने नियम पनि प्रेमगीत 3लाई नै लक्षित गरेर अहिलेदेखि लागू गरिएको बताउँदै आइरहेका छन्। फिल्म प्रचार प्रसारको क्रममा भारतका विभिन्न सहर भ्रमण गरिरहेको निर्देशन तथा कलाकारको टोली नेपाल आएर बाँकी भ्रमणको लागि फेरि भारत फर्किएको छ। छोटो नेपाल बसाइका क्रममा भएका थोरै मिडिया अन्तर्क्रियामा सन्तोष र प्रदीप खड्काले दिएको अभिव्यक्तिले नेपाली सिने जगतमा ठूलै तरङ्ग ल्याएको छ। नेपाल र नेपाली फिल्मको लागि प्रेमगीत 3को योगदान मूल्याङ्कन नभएको र विकास बोर्ड अध्यक्षले स्वविवेक प्रयोग नगरेर अहितकारी निर्णय गरेको भन्दै भुवन केसीको राजीनामा माग्नुले सबैभन्दा ठूलो तरङ्ग ल्याएको हो। त्यस्तै चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले प्रेमगीत 3को हिन्दी डबलाई नेपाली फिल्म सरह सुविधा माग्नु राष्ट्रघात र देशद्रोही रहेको अभिव्यक्ति दिएका थिए, जसको चर्को आलोचना पनि भइरहेको छ। सामाजिक सञ्जाल यतिखेर प्रेमगीत 3ले भरिएको छ। निर्माता तथा निर्देशक सेनले आफूहरू एकातिर र सिङ्गो उद्योग अर्कोतिर रहेको टिप्पणी गरेका छन्। प्रेमगीत 3ले नेपाली फिल्मको बजार विस्तार गरेको कुरा सबैले स्वीकारे पनि हिन्दी डबको प्रसङ्गलाई लिएर भने फिल्मकर्मीहरू दुई खेमामा बाँडिएको देखिन्छन्। छविलाल ओझा, प्रदीप कुमार उदय लगायतका निर्माताले खुलेर सेनको समर्थन गरेका छन्। मंगलबार बिहान अभिनेत्री करिश्मा मानन्धरले सेनको यो कदमलाई स्वागत गर्दै बोर्ड आवश्यक सहयोग गर्नुपर्ने बताएकी छन् भने मंगलबार मात्रै कलाकार तथा निर्माता दीपकराज गिरीले प्रेमगीत 3ले नेपाली बजारलाई विस्तारित गरेको र यसका लागि सम्पूर्ण टिम बधाईको पात्र रहेको तर अधिकार माग्नेले पनि मिल्नेसम्म माग्नुपर्ने र दिनेले पनि मिलेसम्म सहयोग गर्नुपर्ने बताएका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको धोबीघाट स्थित एक कबाडी ग्यारेजमा आगलागी हुँदा 3 जना घाइते भएका छन्। धोबीघाट रिङ रोड बाहिर रहेको बच्चा शाहको कबाडी कारखानामा आज दिउँसो 81 आगलागी हुँदा 3 जना घाइते भएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। घाइतेको अनुहार जलेको छ। घाइतेको उद्धार गरी उपचारको लागि स्टार अस्पताल लगिएको छ। ललितपुरका दुईवटा दमकलले आगो निभाउन नसकेपछि काठमाडौँ र भक्तपुरबाट पनि दमकल मगाइएको ललितपुर प्रशासनले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा बच्चा जन्मेपछि बलात्कार मुद्दामा एक पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 12 बनकट्टी निवासी 50 वर्षका नन्दलाल कुवार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिएका हुन्। बच्चा जन्मेको 9 दिनपछि सोमबार प्रहरीमा उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। कुँवरले 2078 माघ 27 गते राति आफ्नै नाता पर्ने 16 वर्षकी किशोरीलाई घरमा बलात्कार गरेको उजुरीमा उल्लेख गरिएको छ। बलात्कारपछि किशोरीले गएको भदौ 25 गते राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा बच्चा जन्माएकी थिइन्। 7 महिनामै बच्चा जन्म भएकाले उनको आइसियुमा राखेर उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका कुँवर विरुद्ध जबरजस्ती करणी सम्बन्धी मुद्दामा म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो।